नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हुँ दीपक अर्याल, तपाई हेर्दै हुनुहुन्छ नेपाल दीप च्यानल। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। कस्तो लाग्छ पुरा भिडियो हेरिसकेपछि हजुरको अमूल्य एक लाइक र एक कमेन्ट पनि गर्न नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हामी कथा श्रवण गर्नुभन्दा पहिला हामी प्रार्थना गर्ने गर्दछौँ। सुरु गरौँ आजको प्रार्थनाबाट। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति देवैस्तवै वेदैः साङ्गपदतकरोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसः पश्यन्ति यं योगिनः यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन सरसितजलवपुः शुक्लाम्बरा मल्लिकाः मालालङ्कृतकुण्डलपर्विलसन् मुक्तावलिशोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब हामी तपाईहरुलाई त्रयोदश अध्याय अथवा 13औं अध्याय श्रवण गराउन गइरहेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वती श्री विष्णुको उपदेश अनुसार सखी समेत भई हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्थानीय परमेश्वरको विधिपूर्वक ध्यान जप स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले त्यो समाचार पाएर देवता सहित भने, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो, किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मनेछन्। तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावती प्राप्त गरी राज्य सुख भोगौला। फेरि महादेव सतीदेवी मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरापन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकी तिनै नेत्र बन्द गरी केवल परब्रह्ममा चित्त लगाएर ठूलो कष्टले तपस्या गरिरहेका छन्। अत महादेवलाई तपस्याबाट च्युत गराई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति सुर राजाले भनेको सुनि देवताहरूले भने, हे देवेन्द्र हो, काम गर्न कामदेव बाहेक कसैले सक्दैन। अत कामदेव गई श्री महादेवको हृदयमा कामबाण प्रहार गरेर आउन्। यति देवताहरूको कथन सुनि इन्द्रदेवले स्वीकार गरी कामदेवलाई डाक्न तुरन्त वायुलाई पठाए। वायु तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाई लिएर आए। अनि कामदेवले इन्द्रलाई मलाई के कामले डाक्नुभयो भनी सोधेपछि इन्द्रले भने, हे कामदेव, सतीदेवी मर्नाले महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रियहरू रोकेर परम ब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव बिना यस संसार रक्षा को गर्ला? अतः तिमी त्यहाँ गई महादेवको कामबाण हानी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यदि सुरेन्द्रको आज्ञा सुने हुन्छ भने आफ्नै पत्नी रति समेत भई उत्तरापन्थ गए। हे अगस्त्य मुनि, कामदेवले त्यहाँ पुगेर पहिलेको शिवलाई साष्टाङ्ग दण्डवत गरे सुर राजाको आज्ञाले कामबाण कानसम्म खैँची मर्मस्थलमा ताकेर प्रहार गरे। अनि महादेवले थाहा पाएर क्रोधित भई सहसा आँखा उघारेर हेर्न साथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्की कामदेवलाई भस्म पारिदियो। तब कामदेवले स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि अनेक प्रकारका शोक गर्दै शिवजीलाई पाउमा परेर बिन्ती गरिन्, हे प्रभु, यो अपराध मेरा स्वामीको होइन, देवराजको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो भने जगदीश्वर मनदेखि प्रसन्न भई दान दिने अवश्य। हे शम्भो, हजुर दुष्टजनको संहार र साधुको रक्षा गर्ने यस्तै हजुरलाई कोटी कोटी नमस्कार। हजुरको स्तुति गर्न शेषनाग र सरस्वतीले पनि सक्दैनन् भने म जस्तीले कसरी सक्नेछु? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीको जीवन दान दिएर मलाई सन्तुष्ट पार्ने अवश्य।
रतिले त्यसरी स्तुति गरेको सुनि महादेवलाई दया लाग्यो र आज्ञा गर्नु, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दैनौ। द्वापर युगमा अन्त्यमा विष्णुले भगवानले अवतार लिनेछन्। तिम्रो स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैको भेट होला। अहिले दुःख नमानी घर जाऊ। महादेवले यस्तो आज्ञा भएको सुनि रतिले जो आज्ञा भने शिवजीलाई दण्डवत प्रणाम गरी घर फेरिन्। त्यसपछि महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन्। ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतको पुत्री पार्वती भएर जन्मी श्री महादेव स्वामी पाऊँ भनी नाना तीर्थ व्रत तप जप आदि गरेको र विष्णुको उपदेशले श्री स्वस्थानी तिनको चरित्र हेर्दछ भने देवेन्द्रको रूपमा धारणा गरी हातमा वज्र लिई ऐरावत हात्तीमा चढेर पार्वती व्रत गरेको स्थानमा पुग्नुभयो। महादेव कस्तो समय पुग्नुभयो भने त्यहाँ सम्पूर्ण व्रत गरिसकेकी हातमा अर्घ लिएकी, हे ईश्वरी निरञ्जन निराकार रूप, हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण व्रत पनि तिमी, सृष्टि स्थिति र संहार गर्ने पनि तिमी, पञ्च महाभूत र सत्वम रजतम त्रिगुण पनि तिमी, यो समस्त ब्रह्माण्डमा आत्मा स्वरूप भएकी र आदि शक्ति पनि तिमी, काल स्वरूप पनि तिमी, आदि मध्य अन्त्य पनि तिमी, यस्तो अव्यक्त रूप भएकी तिम्रो यो गुणलाई शेष नाग र सरस्वतीले पनि वर्णन गर्न म कसरी सक्नेछु? मेरो पूजाले प्रसन्न हुनुहोस् भने अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव टुप्लुक्क पुग्नुभयो र तब पार्वतीलाई देखेर यथायोग्य सत्कार गरी देवराज के कामले आउनुभयो, आज्ञा होस् भने इन्द्र स्वरूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो श्रद्धा र भक्ति देखेर प्रसन्न भए महादेव स्वामी पाउन भने तिमीले यो व्रत गरौ। तर ती महादेव कस्ता छन् भने बौलाहा जस्ता महानिर्घिनी नागहरूको गहना लगाएका, बाघको छाला कम्मरमा बेरेका, भूत प्रेत प्रमथ गण साथमा लिई बुढो गरुमा चढेर दाहिने हातमा डमरू बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्जल झैँ डुल्ने र अघोर मूर्ति भई मसानमा वास गर्ने तिमी भने यस्ती परम सुन्दरी छौ। यस्तै सुन्दरलाई त्यस्ता महादेव स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताको राजा हुँ, बरु मलाई स्वामी तुलाई स्वर्गको रानी भएर अलम्ब्य सुख भोग गर। यति इन्द्र स्वरूप महादेवको आज्ञा भएको सुने पार्वती रिसले चुर भइन् र भन्न लाग्यो, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गरौँ, म यो सहन सक्दिनँ। अब म तिमीलाई श्राप दिन्छु भने श्राप दिन तयार भइन् र इन्द्र स्वरूप महादेव डराए, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्नको लागि इन्द्रको रूप धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भएँ भने आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र पार्वतीले महादेवको दर्शन गर्न पाएर मनमा आनन्द मानी साष्टाङ्ग दण्डवत गरिन्। अनि हे जगदीश्वर, मैले अनेक दान जप यज्ञ तप गरेँ तैपनि हजुरको दर्शन पाइनँ। आज वैकुण्ठनाथ विष्णुको उपदेशले गरेर श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाएँ। अब स्वस्थानी परमेश्वरीको प्रसाद झिक्न किन दिन कन्यादान भएको छैन, कसो गरौँ भनी बिन्ती गरिन्। अनि महादेव प्रसन्न भई पार्वती कन्यादान लिन हिमालय पर्वतका घर जानुभयो। हिमालय पर्वतले महादेव आउनुभएकोदेखि आफ्नै पुत्रीले महादेव स्वामी पाउनका लागि बडो हर्ष मानी आफ्नै स्त्री मेनकासित भने, हे स्त्री, हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन स्वयं महादेव आउनुभयो। अब कन्याको सामग्री तयार पार भनी हराए। अनि वशिष्ठ आदि ऋषिहरूले डाकी लग्न विचार गरेर अक्षय तृतीयाको दिन लग्न ठहराए। सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा उपस्थित भई यज्ञमा बसे। ब्रह्माजी यज्ञ गराउन लागे, अन्य ब्राह्मणहरू वेद पाठ गर्न लागे, अप्सराहरू नाचगान गर्न थाले। देवकन्या, यक्ष कन्या, नागकन्या, दैत्यकन्या आदि आदि नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री पनि पार्वती कन्यादान दिएको हेर्न लागेका थिए। हिमालयकी पत्नी मेनकाले पनि पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती मणिमाणिक आदि रत्न जोडेका गहना र वस्त्रहरू पहिराई सिँगारी राखेकी थिइन्। त्यसो बखत पार्वतीभन्दा राम्री तिनै लोकमा कोही पनि देखिएन। मङ्गल गीत गरी हातमा जौ तिल कुशले हिमालयले पार्वतीको हात समाति मेनकाले सुवर्णको कमण्डलले जलको धारा दिई कन्यादानको सङ्कल्प पढ्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नै पुत्री कन्यादान दिन तयार छु। हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्ति हुँदैन भनी शास्त्रहरूको कथन छ।
हिमालयको यस्तो वचन सुनि महादेवलाई केही पनि उत्तर दिन नसकी लाज मानी अधोमुख गरिरहनुभयो। हिमालयले पनि पार्वतीको हात समाति महादेवको मुखमा हेरिरहे। विष्णु प्रभृति समस्त देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि कसैले पनि यो त्यस्तै हो भन्न सकेनन्। यसै मौकामा नारद मुनि सतीदेवीको हाडको यन्त्र बनाई शिव गीत गाउँदै हिमालयकोमा आइपुगे र सबै कुरा सुनेपछि भने, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति र संहार गर्दछन्, जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा, विष्णु, महेश तीन रूपमा बस्दछन्। आदि पुरुष यिनै हुन्। यिनका माता पिता पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी यिनै 33 कोटी देवताका माता पिता पनि यिनै हुन्। फेरि 14 भुवनमा भएका समस्त जीवात्माहरूको हृदयमा बसेर पाप पुण्यको साथी गरिरहेका पनि यिनै हुन्। निरञ्जन निराकार पनि यिनै हुन्। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र सरस्वतीले पनि नसकेको म कसरी सकौँला? अतः शङ्का नमानी जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ। नारद मुनिले यस्तो भनेको सुनि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदिले नारद मुनिले सत्य भनेको भन्दै समर्थन गरे। हिमालयले महादेवलाई पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फुलको माला पहिराइन् र तीनपल्ट प्रदक्षिणा गरी पाउमा ढोगिदिइन्। हिमालयले पनि आएका जति सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिलाई भोजन गराई यथायोग्य दक्षिणा दिए। त्यसपछि सबैले हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ। तिमी चाहिँ भाग्यमानी सप्तद्वीप नवखण्डमा पनि हुन दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सफल भयो, किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन गर्न पाउन्नन्, उनीहरूलाई ज्वाइँ रूपमा पायौ। हामी कृतज्ञ भयो। अब बिदा पाए आफ्ना आश्रममा जाने थियौँ। निमन्त्रणामा आएका सबैले यति भनेपछि हिमालयले आदरपूर्वक सबैलाई बिदा दिए। सबै आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां पार्वती विवाह वर्णन नाम त्रयोदश अध्याय। हरे नमः। हातमा फुल लिएर उपनयतो मङ्गलं व सकल जगत मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन नलिन दलन निवेक्षणं कृष्णा काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं स्वयं रहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणाः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदं शताम्। तत्रैव गङ्गा यमुनास्तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र तत्र च्योतिर्धारा कथा प्रसङ्गम्। या कुन्देन्दुतुषारहारधवला या शुक्लवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दितः सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयतः। इति श्री परमेश्वरी प्रणमस्तु।